नमस्कार, म अधिवक्ता डोमन शाह। निरन्तर यो हाम्रो जीवनमा कानुनको महत्त्व जुन छ जान्नै पर्ने अवस्था छ, त्यो विषयमा जानकारी गराउन गइरहेको छु। हामी सधैँ बसोबास गर्ने पति पत्नीको बिचमा सम्बन्धहरू हुन्छन्। त्यो सम्बन्धलाई वातावरण बिग्रियो भने त्यसको उपचार खोज्नको लागि जुन सम्बन्ध विच्छेदको व्यवस्था गरिएको छ, त्यो सम्बन्ध विच्छेद सम्बन्धी जानकारी गराउन। यो सम्बन्ध विच्छेद एउटा यस्तो परिवारसँग, डाइरेक्ट परिवारसँग सम्बन्ध राखेको हुनाले भरसक सम्बन्ध विच्छेद नहोस्, मिलेर बसोस् भन्ने कानुनी मनसाय रहेको छ। र यो कानुनी मनसायको कारण सम्बन्ध विच्छेद मुद्दा पर्यो भने कसको गल्ती हो या कसको मिसअन्डरस्ट्यान्डिङले यो समस्याहरू उत्पन्न भयो, त्यो समस्याहरू बुझेर समस्याको छलफल गरेर भरसक मिलापत्र गर्ने प्रयास गर्नुपर्छ र गराइदिनुपर्छ। र त्यो भएन भने त्यो मुद्दालाई कानुनी व्यवस्था अनुसार एक वर्षभित्रमा निर्णय दिनुपर्ने कानुनी व्यवस्था रहेको छ। त्यस पश्चात के छ भने अब सम्बन्ध विच्छेद गयो, हामी गएँ, सम्बन्ध विच्छेद नै हुने भयो, गर्नुपर्ने आवश्यकता छ भने अब के गर्नुपर्छ त? पतिले गर्दा पनि र पत्नीले दिँदा पनि, पत्नीले मुद्दा दिए पनि र पतिले मुद्दा दिए पनि त्यो सम्बन्ध विच्छेद हुने अवस्था आयो भने पति पत्नीको आयस्ता, त्यसको जग्गा जमिनहरू, सम्पत्तिहरू के कति छ, अंशियारहरू के कति छ, अंशियार। अब सम्बन्ध विच्छेद हुने अवस्था आयो भने त्यो सम्बन्ध विच्छेद गर्नु अघि, यो मुद्दामा फैसला गर्नु अघि निजहरूको सम्पत्तिमा, पतिको सम्पत्तिमा र पत्नीको पनि सगोलको सम्पत्ति छ भने त्यो सम्पत्तिहरू बुझेर त्यसमा अंशबन्डा गरिदिनु पर्ने अवस्था आउँछ। त्यसमा यदि पतिको सगोलकै परिवारमा अंशबन्डा भएको छ भने सम्पूर्ण अंशियारहरूको खुलाएर के कति अंशियारहरू छन्, के कति जग्गा जमिनहरू सगोलका छन्, त्यो सगोलको सम्पत्तिहरू बुझेर अंशियारहरूलाई बुझेर त्यो पाउने जति अंश हुन्छन् त्यो अंश चाहिँ जो पतिले पाउने भागको यी बालबालिका छ भने सो सम्पूर्ण अंशियारहरूलाई जोडेर मार्का पर्ने पक्षले आफ्नो अंश लिएर उसलाई दिलाएर अनि सम्बन्ध विच्छेद गर्ने व्यवस्था छ। सम्पत्ति यदि दिन ढिलो भयो, पाउने अवस्था लामो छ भने त्यस्तो अवस्थामा पत्नीले यदि पतिसँग मासिक खर्च माग्यो भने, भरण पोषणको लागि मासिक खर्च माग्यो भने त्यो सम्पत्तिको आयस्ता हेरेर, पतिको आम्दानी हेरेर त्यसलाई मासिक खर्च पनि उपलब्ध गराइदिनु पर्ने अवस्था आउँछ। त्यस पश्चात के छ भने अंशबन्डा नहुँदा यदि पत्नीले अर्को पतिसँग, अर्कैसँग विवाह गरिसकेको छ भने, विवाह गरेर गइसक्यो भने त्यस्तो पत्नीलाई, त्यस्तो महिलालाई त्यो सम्पत्तिमा अघिल्लोको पतिमा अंश पाउने अवस्था आउँदैन। कस्तो अवस्थामा त्यो मासिक खर्च, भरण पोषण खर्च नपाउने त सो सम्बन्धमा पनि व्यवस्था मन्जुरी बेगर, मन्जुरी नलिएर यदि ऊ लगातार बसेको छ, बाहिर बसेको छ, उसँग सम्बन्धै राखेको छैन, त्यस्तो अवस्थामा अंश लिइसकेको छ, त्यस्तो अवस्थामा उसले मासिक खर्च पाउँदैन। त्यस्तै पतिलाई नै घरबाट निकाला गरिदिएको छ, त्यस्तो अवस्थामा पतिको अंशबाट उसले मासिक खर्च पाउँदैन। परपुरुषसँग करनी गराएको ठहरिएको छ भने त्यस्तो अवस्थामा ऊ मासिक खर्च पाउँदैन। पतिलाई नै अङ्गभङ्ग कुटपिट हुने गरी कुटपिट गरेर बेहोस पारेको छ या शारीरिक मानसिक यातना दिएर पतिलाई नै दुख दिएको छ भने त्यस्तो अवस्थामा पत्नीले पतिबाट मासिक खर्च भराउन पाउने अवस्था छैन। यो मासिक खर्चको सवालमा के छ भने दुवैजनाको यदि सहमति भयो भने एकमुष्ट रूपमा पनि यति रुपैयाँ एकमुष्टै मैले पाउँछु, पाउनु पर्यो भन्ने कुरा पनि व्यवस्था गरेको छ। यदि दुईजनाको बिचमा सहमति भयो।
पति पत्नीको आयस्ता हेरेर, पतिको आयस्ताको आधारमा, त्यसको सम्पत्तिको आधारमा कतिसम्म पाउन सकिन्छ भन्ने कुरा यदि सहमति भयो भने दुईटै पक्षको त्यो सहमतिको आधारमा एकमुष्ट रकम दिलाई भराइदिन पनि सक्ने छ। तर त्यो कुरा चाहिँ मन्जुरी सहमति हुनु पर्यो। त्यस्तो रकम पाए पनि यदि महिलाले त्यो रकम पाइसकेर अर्को विवाह गरियो भने त्यस्तो सम्पत्तिहरू त्यो दिएको रकम, त्यो खर्च दिनुपर्ने अवस्था छैन। दिइसकेको छ भने सकियो, दिएको छैन र त्यो अवस्थामा अर्को विवाह गरियो भने त्यो सम्पत्ति दिनु, त्यो खर्च, मासिक खर्च दिनु पर्ने छैन, त्यो रकम दिनुपर्ने अवस्था हुँदैन। खाना लाउनको लागि पनि मासिक रूपमा खर्च दिन्छ। त्यो पतिको आम्दानी अनुसार त्यो मुद्दाको प्रकृति अब कति दिनसम्म चल्यो, यदि मुद्दा दिने बित्तिकै उसले आफ्नो भरण पोषणको लागि डिमान्ड गर्छ भने त्यो मासिक रूपमा कानुनले के गरेको छ भने मासिक रूपमा भरण पोषणको व्यवस्था चाहिँ गरिदिन सक्नेछ। त्यसको आयस्ता हेरेर, आम्दानी हेरेर, पतिको आम्दानी के छ, उसले कहाँबाट यो व्यवस्था गर्न सक्छ, यो महिला, यो पीडित महिलाले कहाँबाट यो गुजारा गर्छन्, त्यो अवस्था यावत कुराहरू हेरेर त्यो व्यवस्था मासिक खर्चको रूपमा भरण पोषणको लागि गरिदिन सक्ने छ। त्यस पश्चात त्यस्तो स्वास्नी, त्यस्तो पत्नीले अर्को विवाह गरेमा मासिक खर्च दिनु पर्ने अवस्था हुँदैन। र पतिबाट त्यो अंशबन्डा गरेर अलग भइसकेपछि, अंशबन्डा गरेर जग्गा जमिन पाइसकेपछि पनि त्यो मासिक खर्च दिनुपर्ने अवस्था हुँदैन। र त्यसपछि पतिको भन्दा यदि पत्नीकै आयस्ता बढी छ, आम्दानी बढी छ भने त्यस्तो अवस्थामा पनि पतिले पत्नीलाई मासिक खर्च, भरण पोषणको लागि खर्च दिनुपर्ने अवस्था छैन, दिनुपर्ने कानुनी व्यवस्था गरेको छैन। र अन्त्यमा अब यी कुराहरू भइसके पश्चात पनि सम्बन्ध विच्छेद हुन लाग्यो, अंशबन्डा गर्नुपर्ने अवस्था छ, मासिक खर्च तिर्नुपर्ने अवस्था छ, होइन भने सम्पूर्ण सम्पत्तिको मैले यति रकम लिएर सम्बन्ध विच्छेद गर्न दुवैजनाले सहमत छ भने त्यस्तो अवस्थामा सहमति बमोजिम नै अंश लिन्न म त्यस्तै लोग्ने स्वास्नीको सम्बन्ध विच्छेद गर्छु, पति पत्नी बीच सम्बन्ध विच्छेद गर्न तयार छु र म अंश लिन्न भनेपछि सहमतिको आधारमा जे सहमति हुन्छ त्यही अनुसार गरिदिने व्यवस्था कानुनले गरेको छ। र त्यो सहमति गर्दाखेरि यदि बालबालिका बच्चाहरू छन्, नाबालकहरू छन् भने त्यस्तो कुराहरू नाबालक बच्चा बालबालिकाको हकमा अहित नहुने गरी त्यो सहमति अनुसार सम्बन्ध विच्छेद गरिदिनु पर्ने व्यवस्था कानुनले गरेको छ। त्यस पश्चात सपोज that अंश लिएर सम्बन्ध विच्छेद गरियो, अंश पाइसकेका छ महिलाले, त्यस पश्चात सम्बन्ध विच्छेद गरियो र त्यस्तो आइमाईले, त्यस्तो महिलाले यदि कसैसँग बिहा पनि गरेको छैन, अर्को विवाह नगरेर बसेको छ, त्यो महिला को मृत्यु भयो भने त्यो सम्पत्ति फेरि कहाँ जाने त भन्ने सन्दर्भमा के व्यवस्था गरेको छ भने त्यो पत्नीको बालबालिका यदि छ भने, बच्चा छ भने, बच्चाहरू छ भने, छोराछोरी छ भने त्यो छोराछोरीले त्यो सम्पत्तिको हकाधिकार त्यो बच्चाले पाउनेछ। यदि बच्चा पनि छैन भने त्यो सम्पत्ति चाहिँ त्यसको पहिलेकै लोग्ने, पहिलेकै पतिले पाउने व्यवस्था कानुनले। अब यी कुराहरू सम्बन्ध विच्छेद गर्नको लागि यदि कसैलाई मर्का परेको छ, पति वा पत्नीलाई मर्का परेको छ, पति वा पत्नी मध्ये कोही एकले मुद्दा गर्नुपर्ने अवस्था आयो भने त्यो मर्का पर्ने व्यक्तिले कहिलेसम्म कतिखेर चाहिँ मुद्दा दिँदाखेरि त्यो मुद्दा लाग्ने त? यो मर्का पर्ने पक्षले मर्का भएको मितिदेखि 3 महिनाभित्र यो मुद्दा गर्नुपर्ने व्यवस्था छ। हदम्याद तोकेको छ। त्यो दफा 104 मा त्यो हदम्याद सम्बन्धी व्यवस्था गरेको छ। र जुन दिनदेखि यो पीडा भयो, पीडित भयो, पीडितले पीडकमाथि मुद्दा गर्नुपर्ने हदम्याद चाहिँ 3 महिनाको तोकेको छ। 3 महिना व्यतीत भइसके पश्चात त्यो मुद्दा गर्न पाउने अवस्था कानुनले दिएको छैन। त्यस पश्चात उपचार खोज्न सकिने अवस्था छैन। आज न्यायदर्पण युट्युब च्यानल मार्फत पारिवारिक कानुनको सम्बन्ध विच्छेद सम्बन्धी व्यवस्था बारेमा जानकारी गराएँ, प्रस्तुत गरेँ। कानुनमा भएको व्यवस्था मैले जानकारी गराएँ। यो जानकारी विवाह सम्बन्धी र सम्बन्ध विच्छेद सम्बन्धी व्यवस्था जुन छ त्यो अधिवक्ता तहको कानुनका विद्यार्थीहरूको लागि अधिवक्ता तहको लिने परीक्षामा पनि उपयोगी हुनेछ भन्ने विश्वास लिएको छु। तपाईहरूलाई कस्तो लाग्छ त्यसको लागि सल्लाह सुझाव र यसमा अरू केही सुधार गर्नुपर्ने अवस्था आउँछ या सुधार्नु पर्ने छ भने त्यो कुराहरूको जानकारी कमेन्ट, सल्लाह सुझाव कमेन्ट बक्समा दिएर न्यायदर्पण युट्युब च्यानललाई प्रस्कृत रूपमा, विस्तृत रूपमा अगाडि बढाउनको लागि मद्दत पुग्नेछ भन्ने आशा र विश्वास लिएको छु। धन्यवाद, नमस्कार।